को मत अहिले नेकपाको पार्टीलाई दिएका छन्, त्यही अनुसार सरकार बनेको छ। सरकार बनेका दिनदेखि एकपछि अर्को प्रकरणहरू बाहिर आइराखेका छन्। त्यसैले सुशासन लोकतन्त्रको पहिलो कडी हो। सुशासन, शान्ति, सुरक्षा, अमन चैन, मौलिक हक र अधिकारको ग्यारेन्टी अनिवार्य छ। यही पर्वत जिल्लाको हकमा एउटा नागरिकको जग्गा जमिनबाट मोटरबाट लान खोजियो, छलफलमा सहमति हुन सकेको थिएन। सहमति गर्ने भनेर जिल्ला प्रशासन र डिएसपी कार्यालयका प्रतिनिधिहरू गएर स्थगित गर्छन् अनि गाउँलेलाई घोक्र्याएर कमेत चेतेर पिटेर कुटेर नेपाली जनताको मौलिक हक र अधिकारलाई उल्लङ्घन गर्ने काम मोदी पालिकाबाट पर्वतमा सुरु भएको छ। त्यसैले स्वतन्त्रताको हनन गर्न पाउनुहुन्छ। 104 वर्षको राणाको अन्त्य गर्ने पनि काङ्ग्रेसले नेतृत्व गर्यो। 30 सालको पञ्चायती व्यवस्था ढाल्ने नेतृत्व पनि काङ्ग्रेसले गर्यो। 46 सालको आन्दोलन पनि काङ्ग्रेसले गर्यो। 10 वर्ष जनयुद्धमा हिँडेको माओवादीलाई पनि शान्ति परिणतमा ल्याउने काम काङ्ग्रेसले गर्यो। यो अहिले बनेको संविधान पनि काङ्ग्रेसको नेतृत्वमा गरेको छ, कार्यान्वयन पनि गर्यो। काम गर्ने अवसर तपाईँहरूलाई पाउनु भएको छ। हामी कसैको सम्पत्ति अपहरण र हस्तक्षेप गर्न पाउँछौँ कि पाउँदैनौँ? यो गृहमन्त्रीजीलाई मेरो प्रश्न हो। सिडिओ कार्यालयमा निवेदन परेको छ। यहाँको सिडिओ साहब र डिएसपीले के हेरिराख्नु भएको छ? तिनी जनतालाई घोङ्ग्र्याउने र कमै चेत्ने मान्छेहरू अहिले यही मञ्चमा हुनुहुन्छ, यही हलमा हुनुहुन्छ। तपाईँहरू विधिको शासन हुनु पर्यो र प्रतिपक्ष दलको नाताले पनि मैले 2 मिनट यहाँका पर्वतका कुराहरू गृहमन्त्रीलाई सुनाउनु पर्ने हुन्छ। उहाँ त सादा व्यक्ति हो, हाम्रो पनि पार्टीको सादा व्यक्ति हो। त्यसैले कुनै पार्टीको इसारामा यहाँका कर्मचारीहरू नचल्नुहोस्। सिडिओ साहबले र डिएसपी साहबले रोकेर फर्काएर, डोजर फर्काएर भोलि छलफल होस् भनेर प्रहरी आफ्नो क्वार्टरमा नआउँदै फेरि पुनः त्यहाँ चाहिने डोजर चलाएर मान्छेलाई घोङ्क्र्याएर कमेट चेतेर अनि प्रशासनलाई फोन गर्छ भनेर मोबाइल समेत खोजिदिने यो ज्यादती होइन। त्यसैले अब शान्ति सुरक्षाको निमित्त पनि अलिकति अब के हामी भिडन्त गर्न जानु पर्यो प्रतिपक्षको हिसाबले, हाम्रो कार्यकर्ता कुटिएपछि चेटिएपछि अब हामी जाम्की तोलाकान्त र तीर्थ सुवेदी भन्ने व्यक्तिले न्याय पाउँछन्। त्यसको लागि हेर र पर्ख, काङ्ग्रेसले हेर र पर्ख को नीतिमा हामीले संवेदनशील रूपमा यस कुरालाई चाहिँ नि के आउँछ आदेश प्रशासनको भनेर हामीले कुरेका छौँ। र पर्वत जिल्लाको हकमा यहाँका प्रशासक अहिले प्रमुख जिल्ला अधिकारी डिएस साहबले अरू अन्य कुराहरूमा राम्रै रूपमा जनताका कामहरू भए गरेको हामीले देखेका छौँ। र एउटा कुरा गृहमन्त्रीज्यूलाई मैले भन्न चाहन्छु, तपाईँ हामी मिलेर नै यो देशलाई समृद्धि बनाउने हो। हामी प्रतिपक्षलाई पनि यो सरकारले साथमा लिएर हिँड्यौँ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत रूपमा बलियो हुन सक्छ, नत्र तपाईँ हामीले जसले आन्दोलन गरेर यो गणतन्त्र ल्यायौँ, आज तपाईँहरूलाई सत्तामा बस्ने नेपाली जनताले अधिकार दिएका छन्, भोलि काङ्ग्रेसलाई देलान्। तर फेरि हामी पुनर्गमन प्रतिगमनतिर देश नजाओस्, यसका सङ्केतहरू देखिँदै आएका छन्। गृहमन्त्रीजीले यसमा सजग भएर चाहे कार्यकारिणी प्रधानमन्त्रीले गरेका गल्तीहरू छन् भने पनि त्यसमा हुबहु समर्थन गर्नै पर्छ भन्ने छैन। एउटा स्वावलम्बी नागरिकले प्रधानमन्त्रीले गल्ती गर्यो भने पनि गल्ती हो भनेर गृहमन्त्रीजीले औँलो ठड्याउनु होला, तपाईँको साथमा हामी। किन नेपाली जनता सबभन्दा ठुलो हो, भूगोल ठुलो हो। सीमा अतिक्रमण हुँदाखेरि हामी निरीह बनेका छौँ। तत्काल नागरिक राजनीतिक नक्सा चाहिने तयार गर्नुहोस्। नेपाल कालापानी नेपालको हो भन्न हामीलाई के को लाज? भारतले चाहिँ नक्सा निकाल्यो भने नेपालले निकाल्नु मिल्दैन। त्यसको लागि सर्वदलीय सहमति भइसकेको छ। यी कुराहरूमा पनि राष्ट्रियताको सवालमा, शान्ति सुरक्षाको सवालमा, विकासको सवालमा कहीँ कतै भ्रष्टाचारले ओतप्रोत नपाओस्, त्यसलाई कडा कारवाही होस्। चाहे काङ्ग्रेसको प्रतिनिधिले भ्रष्टाचार गरोस्, चाहे अहिले सत्ता पक्षकोले गरोस्, चाहे नेकपाकाले गरोस्, यस विषयमा काङ्ग्रेसको हरदम साथ रहनेछ र सुशासन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने काममा हामी लागौँ। र कर्मचारी मित्रहरूलाई पनि तपाईँहरूले अलिकति भरमद्दुर प्रयोग गर्नुहोस्। अलिकता निराश हो कि हिजोको पञ्चायतकाल र बहुदलीय अन्तरिम कालमा केही सानातिना मसिना चिजहरू नपाएर हो कि अलिकति कहीँ न कहीँ तालमेल मिलेको छैन। यस सम्बन्धमा पनि नेपाल सरकार अहिले सत्तामा रहने जुन कार्यकारिणी सङ्घीय मन्त्री भएको हुनाले ऐन बनाउँदा, नियम बनाउँदा, कानुन बनाउँदा आफ्नो पार्टी स्वार्थ अनुकूल होइन, नेपाली जनताको स्वार्थको लागि हुने गरी बनाऊ। जुन अहिले तत्काल नेपाल सरकारको प्रवक्ता र सञ्चार मन्त्रीको बारेमा जाने जुन अडियो भिडियो चाहिँ बाहिर आएका छन्, यसको लागि पनि छानबिन होस्। यस अघिका जुन जुन प्रकरणमा मुछिएका छन् तिनको पनि नेपाल सरकारले खुट्टो नगमाइकन छानबिन गरोस्। त्यो काङ्ग्रेस परोस्, कम्युनिस्ट परोस्, तपाईँहरू जनयुद्ध लडेर आउनुभयो, हामी पनि विभिन्न आन्दोलन लडेर आएका हौँ राणा शासनदेखि अहिलेसम्म। त्यसैले नेपाली नागरिकको सम्पत्ति नेपाल देशको हुनुपर्छ र भूमाफिया भ्रष्टाचारीहरूले देश चलाउन पाउनु हुँदैन भन्ने भनाइराख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।